हेलो हेलो साथीहरू, hello, good morning good morning good morning साथीहरू। ल म चाहिँ अहिले बिहानको टाइममा मर्निङ वाक आएको छु। यतातिर पहाडी साइडमा एकदम फ्रेस चिसो हावा खानलाई आएको छु। त्यो छ साथीहरू। ल धरान बजार शीतल छ। ल साथीहरू आउनु लाग्यो घरतिर, पसिना आयो। ल है साथीहरू, त्यो छ पसिना मजाले आयो गलामा लाग्यो। हेलो
यहाँ पनि रहेछ राँगा पाले, राँगा पाले।
हजुर, यो चाहिँ कसले बनायो भने त रिसोर्ट बनाएको अरे, रोकेर राखेको छ भने त धरान नगरपालिकाले
पैसा कति खस्यो होला यो त्यतिकै।
होला नि। उयो माथिको रिसोर्टहरू बनाउन चाहिँ गरेको अरे, बनाएको रिसोर्ट, तर खोइ के नमिलेर नगरपालिका रोकेको छ अरे भने त। झ्याप्पैसँगले पसिना आयो मर्निङ वकमा। रमाइलो छ है साथीहरू, हरियाली पहाड गाउँतिर यति रमाइलो छ। त्यो छ साथीहरू। तपाईँहरूको हालखबर के छ, कसो छ? आराम कुशलै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। बन्सिलाम भन्छ यो अरे, बन्सिलाम, बन्सिलाम 800 रुपियाँ केजी, 1000 रुपियाँ केजी भन्छ यार।
के दबाई नै हो त्यो?
अस्ति यो पेटको पनि दबाई हुन्छ अरे, अनि के अरे यो घुट्ना दुख्ने, कम्मर दुख्ने त्यस्तो पनि ठिक हुन्छ अरे भन्छ, दबाई नै अरे भन्छ। चिसो चिसो मौसम बिहानको हो, गाउँतिर घुमाइछ साथीहरू। त्यो छ चाहिँ अलिक सेफ हो कि यतातिर चाहिँ, उता फर्केको भए चाहिँ घमाइलो राम्रो हुन्थ्यो। प्रायः मान्छे सबै यता आउँछ वकमा।
यो पालिको बाढी वर्षाले जताततै पहिरो गएको छ। रोडहरू बाटोहरू खराब भएको छ साथीहरू। यस्तो छ बाढी पहिरोले छासा छासा जहीँ तहीँ झरेको छ पहिरोहरू चाहिँ।
यहाँ तल त्यो दोकानमा पनि अस्ति हिँड्न भयो।
यस्तो पहिरो गएर हेर। हजुर
त्यो दोकानमा पनि अस्ति बसेर खायौँ।
कहाँ?
यहाँको उकालोको दोकानमा।
ए ल साथीहरू यस्तो छ पहिरोले, यसपालि बाढी पहिरोले खोला बाटोहरू भत्किएर बिजोग छ। ल हेर्नुहोस् रोडको हालत यस्तो छ। यो चाहिँ चिन्ने डाँडा जाने साथीहरू, चिन्ने डाँडा जाने रोड पुरा भत्किएर पहिरोले खत्तम बनाइसकेको छ। कहिले यो रोड पिच हुन्छ र त्यहाँ चाहिँ फेरि हिँड्न मजा आउँछ। पहिरो झरेर यस्तो छ सबैतिर। ल लाग्यो हो ओह्रालो, भत्किएर सबैतिर यस्तो छ। उयसमा बस्नुभयो तपाईँहरू? उयसमा कहिले निस्कनुभयो र?
3 महिना पकाएर
आफै?
तिनजना बसेर
ए जित दाइहरूसँग कता माथि जानु कि यहीँसम्म मात्रै? माथि जानु कि यता यहीँसम्म?
आएर खाएर फर्क्यो।
यस्तो छ पहिरोले। यो तालको ग्याबिङ जाली नलगेको भए घर पनि जाने अवस्था थियो। यहाँनिर कस्तो राम्रो छ यहाँको। हामी चाहिँ फर्स्ट भइएछ मर्निङ वाकमा हामी वापस हुँदैछौँ। अरूहरू भर्खर निस्किँदैछ।
हजुर ठिक छ, हजुर ठिक छ।
ज्यादा हुन्छ।
यो साथीहरू बाढीले, अस्तिको बाढीले रोडहरू सबै खराब भएछ, रोड खराब भएछ बाढीले साथीहरू।
140/90।
म त्यस्तो कहिले नहुने होइन, त्यस्तो अनि आधी घन्टा रेस्ट गर्नु, आधी घन्टा रेस्ट गरेँ, नापेको फेरि 148/90। अनि अझै रेस्ट गर भनेर रेस्ट गरेको एक घन्टा पछाडि गर्दा पनि 140/84 थियो क्या। अनि लास्टमा डक्टरकोमा गएको र डक्टरले भन्यो अलिक बिपी हाई हुँदैछ, अलिक बिपी हाई बिपी बढ्दो रहेछ, एक्सर्साइज गर्छ रनिङ गर्छ भनेर रनिङ गरेर एक्सर्साइज गर्छु भनेर भने, अलिक गर्नु खानु कन्ट्रोल गर्नुपर्छ भनेर भन्यो क्या। त्यहाँदेखि ऊ चाहिँ गरिदियो साइन चाहिँ। हिजो अस्ति यहाँ नापेको, यहाँ आएर नाप्दा त हुँदैन हौ मेरो त बिपी 120/80, हिजो अस्ति नापेको 110/80 भयो। ल है साथीहरू, भिडियो हेरेर साथ सपोर्ट गर्नु होला, कस्तो लाग्छ तपाईँहरूलाई मेरो मर्निङ टाइमको भ्लग। जसरी गफ गर्दै गफ गर्दै गर्दै हिँड्ने गर्छौँ। बाढीले, अस्तिको बाढीले यस्तो भइरहेछ, रोडहरू खोला पहिरो झरेर बिजोग छ साथीहरू। बाढीले एकदम बनाएको सबै यति गहिरो बनाएको छ यहाँ तल हेर आम्मामामा। अनि यो खोला यति साह्रो गहिरिएको, सानो त गहिरो छ नि त हौ।
यो खोलाले
ल त यो बर्खुलाले यति साह्रो गहिरो बनाएर लगेको छ। रोडहरू यसरी पहिरो झरेर पुरिसकेको छ यहाँनिर। कुखुरा पालन रहेछ, पहिला कुखुरा पालन यता यसमा बच्चा छ, यता तल्लोमा ठुलो कुखुरा पालन। यस्तो रमाइलो छ है साथीहरू हाम्रोतिर चाहिँ। रोडको हालत यस्तो छ, पुरै बाढीले यस्तो अवस्था छ साथीहरू। यो डाँडा पुरै झर्न थालेछ। कता जानु हामी? यता पुल बनेको उता आउनु माथिबाट यता जाउँ, यता हो र सर्टकट। चिसो लागेर खोकी पनि लाग्ला जस्तो भइरहेछ साथीहरू।
यसपालिको बाढी पहिरोले पानीले गर्दा यस्तो पुरै पुरै रोडहरू पुरेको अवस्था। यता गड्डा छ, पहिरोले गर्दा सबै रोड पुरेर बिजोग छ। ल फाइनली साथीहरू, म चाहिँ चिने डाँडाको आधी बाटोसम्म गएर वापस भएर यहाँ आइसकेँ सर्दु खोला पुल छेउमा। ल छ। ल सर्दु पुलमा आइपुगेँ साथीहरू। अब चाहिँ भने मैले भिडियो अफ गर्न जान्छु। छ सर्दु खोला पुल, पुल चाहिँ यतिर आउँछ, रोड उतातिर एकदमै खराब अवस्था। पसिना पनि मजाले आयो, चिसो हावा चलिरहेको छ।